नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईंलाई स्वागत छ। मेरो भतिजालाई सेतो घोडा चढ्न धेरै मन पर्थ्यो। उसले मलाई हरेक दिन भन्थ्यो कि काकी, म तपाईंको सेतो घोडा चढ्न चाहन्छु। म यो सुनेर कहिलेकाहीँ हाँस्थेँ, तर प्राय उसले मसँग हरेक दिन जिद्दी गर्न थाल्यो। मेरो भतिजा मसँग पढ्न आउँथ्यो। ती दिनहरूमा मेरो श्रीमान विदेशमा बस्नुहुन्थ्यो। मेरो भतिजा सानै थियो, तर बिस्तारै उसमा धेरै परिवर्तनहरू आउन थाले। ऊ कुनै न कुनै बहानामा मेरो नजिक आउँथ्यो र त्यसपछि उसले धेरै जिद्दी गर्थ्यो कि काकी, म तपाईंको सेतो घोडा चढ्न चाहन्छु। तर म उसलाई बच्चा सम्झेर टाढै बस्थेँ। एक दिन धेरै पानी परिरहेको थियो र त्यो दिन म मेरो श्रीमानलाई धेरै सम्झिरहेको थिएँ। तर त्यति बेला भतिजा मेरो कोठामा आयो र आज घोडा चढ्न चाहन्छु भनेर जिद्दी गर्न थाल्यो। मैले मेरो भतिजाले भनेको कुरामा सहमत भएँ र भने, त्यसपछि मैले आज के गर्नुपर्छ? तर भतिजाले मलाई भनेको तरिकाले तपाईंहरू सबैलाई छक्क पार्नेछ। मैले बत्ती निभाउने बित्तिकै उसले पूर्ण उत्साहका साथ घोडा चढ्न थाल्यो। कहिलेकाहीँ गलतफहमीले सबैभन्दा राम्रो सम्बन्धलाई पनि नष्ट गर्छ। यो श्रृङ्खला मसँग यसरी भयो। यो कथा ती दिनहरूको हो जब म भर्खरै विवाहित थिएँ र मेरो ससुरा घरमा आएकी थिएँ। म गरिब परिवारकी थिएँ, त्यसैले मेरा आमाबाबुले उपयुक्त जोडी फेला पारेपछि मलाई सानै उमेरमा विवाह गरिदिनुभयो। हरेक केटी जस्तै मेरो पनि विवाहको बारेमा धेरै सपना थिए, तर ती सायद पूरा भएनन्, किनभने मेरो श्रीमानले मलाई छोडेर हाम्रो विवाहको रातै विदेश गएका थिए। यो विवाह धेरै हतारमा भएको थियो, किनभने मैले सुनेको थिएँ कि मेरो श्रीमानका आमा बाबु अब जीवित छैनन् र उनको एक कान्छी बहिनी छिन् जसको विवाह उनले एक वर्ष अघि नै गरिसकेका थिए। मेरा आमा बाबुले पनि यो सम्बन्ध मन पराएका थिए, किनभने केटाले राम्रो आम्दानी गर्थ्यो। केटीको परिवारले हामीमाथि कुनै माग राखेका थिएनन्। त्यसैले मेरा आमा बाबुले खुसी साथ मेरो विवाह मेरो श्रीमान जीवनसँग गरिदिनुभयो। जब म मेरो ससुरा घर गएँ र मेरो ससुरा घर फर्किएँ, मलाई धेरै सरलताका साथ स्वागत गरियो। त्यहाँ धेरै मानिसहरू थिएनन्। जब म मेरो श्रीमानको कोठामा गएँ, उनले कोठा फूलहरूले सजाएका थिए। यो राति मेरो लागि मायाले भरिएको थियो। हरेक केटीले यो रातिको लागि आफ्नो श्रीमानको उत्सुकतापूर्वक प्रतीक्षा गर्छिन्। म पनि लामो घुम्टो लगाएर बसिरहेको थिएँ र आउने क्षणको बारेमा सोचिरहेको थिएँ। त्यसपछि आधा घण्टापछि मेरो श्रीमान कोठामा प्रवेश गर्नुभयो। उहाँ आउन साथ मेरो श्रीमानले कोठा भित्रबाट बन्द गर्नुभयो र त्यसपछि बसेर मसँग धेरै मायालु कुरा गर्नुभयो। सुरुमा म धेरै हिचकिचाहट महसुस गरिरहेको थिएँ, तर बिस्तारै म उहाँसँग कुरा गर्दा मित्रवत पनि भएँ। अब म पटक्कै लजाउँदिनथेँ। मेरो श्रीमानले मेरो हात समातेर म प्रति आफ्नो प्रेम व्यक्त गर्नुभयो। मेरो श्रीमानले मलाई छोड्ने बित्तिकै मेरो मुटु छिटो धड्कन थाल्यो। त्यसपछि उहाँले बत्ती निभाउने बित्तिकै मेरो श्रीमानले ममाथि मायाको वर्षा गर्न थाल्नुभयो। त्यसपछि धेरै घण्टा ढिलो भएपछि मेरो श्रीमानले मलाई भन्न थाल्नुभयो कि उहाँ भोलि बिहान कामको लागि विदेश जानुहुन्छ, जुन सुनेर म पूर्ण रूपमा स्तब्ध भएँ। मेरो श्रीमानले भन्न थाल्नुभयो कि उहाँलाई कार्यालयको कामबाट बिदा मिलिरहेको छैन, त्यसैले उहाँको काम उहाँको लागि धेरै महत्त्वपूर्ण छ। ऊ चाँडै फर्किनेछ, निराश नहुनुहोस्। तर मेरो श्रीमानको कुरा सुनेपछि म पूर्ण रूपमा दुखी भएँ कि कुनै केटीले आफ्नो विवाहको दोस्रो दिन आफ्नो श्रीमानलाई विदेश जान अनुमति दिन्छे? मसँग हिम्मत पटक्कै थिएन। म दुखी भएर त्यहाँ बसेकी थिएँ। मेरो श्रीमानले मलाई मनाउन सक्दो प्रयास गरिरहेका थिए, तर दिनभरिको थकानका कारण म चाँडै नै निन्द्राको घाटीमा हराइरहेकी थिएँ। बिहान उठ्दा मैले देखेँ कि मेरो श्रीमान विदेश जान तयारी गरिरहेका थिए। मैले उनलाई रोक्न खोजेँ र केही दिनपछि जाऊ भने, तर उनले भने उनको जरुरी काम छ र कामबाट बिदा लिन सक्दैनन्। उनले भने, चिन्ता नगर, म चाँडै फर्किनेछु। म भर्खरै घरमा आएकी थिएँ, त्यसैले मैले धेरै बहस गरिनँ। मलाई पनि दुःख लाग्यो र खुसी साथ उनलाई जान अनुमति दिएँ। मेरो श्रीमान गएपछि म धेरै निराश भएँ, किनभने म घरमा पूर्ण रूपमा एक्लै थिएँ। मसँग कुनै विकल्प थिएन, त्यसैले मैले घरको काम गर्न थालेँ। मेरो श्रीमानको घर धेरै ठूलो थियो र आँगनमा एउटा सानो घोडाको गोठ थियो। त्यहाँ एउटा गोठ थियो जहाँ 2 वा 3वटा घोडा राखिन्थ्यो। मलाई बाल्यकालदेखि नै जनावरहरूप्रति ठूलो प्रेम थियो, त्यसैले घरको काम सकिएपछि म घोडाहरूलाई खुवाउन जान्थेँ। एउटा घोडा सेतो र धेरै सुन्दर थियो। त्यो देखेर म त्यसप्रति धेरै आकर्षित भएँ। घोडा पनि म जस्तै घरमा पूर्ण रूपमा एक्लै थियो। घोडालाई खुवाएपछि म आफ्नो कोठामा फर्किएँ र मेरो श्रीमानलाई फोन गरेँ।
मेरो श्रीमानले मसँग कुरा गरे, तर मैले अझै पनि उसलाई आग्रह गरेँ, तर उसले मलाई केही दिन पर्खन भनिरह्यो। केही दिनमा मेरो भतिजा हाम्रो घरमा आएर बस्नेछ, किनभने उसले यहाँ आफ्नो थप अध्ययन पूरा गर्नेछ। हाम्रो घरबाट केही दूरीमा धेरै राम्रा कलेजहरू छन्, त्यसैले उसले आफ्नो थप अध्ययन पूरा गर्न यहाँ बस्नेछ र तिमीलाई पनि रमाइलो हुनेछ। मेरो श्रीमानको कुरापछि म केही समय शान्त भएँ। मलाई पनि लाग्यो कि यदि कोही यो घरमा आएर बस्यो भने मलाई पनि रमाइलो हुनेछ। मैले मेरो श्रीमानसँग केही समय मायालु कुरा गरेँ र त्यसपछि हामीले फोन काटेपछि म फेरि मेरो घरको काममा व्यस्त भएँ। मैले खाना पकाएँ र खाना खाएपछि घोडाको गोठमा गएँ। त्यहाँ मैले घोडासँग केही समय बिताएँ। त्यो सेतो घोडी थियो। म उसका गहिरो प्रेममा परिसकेको थिएँ। उसको आँखा पूर्ण रूपमा निलो थियो। जब म उसको नजिक पुग्थेँ, ऊ मेरो अगाडि टाउको निवाउने गर्थे, मानौ उसले मेरो भावना बुझ्छे। म त्यहाँ गोठमा बसेँ र त्यो सेतो घोडीसँग धेरै कुरा गर्न थालेँ। मलाई पनि उसँग समय बिताउन रमाइलो लाग्न थाल्यो। त्यसपछि सबै घोडाहरू सुते, त्यसैले म आफ्नो कोठामा
फर्किएँ र गहिरो निन्द्रामा परेँ, किनभने म धेरै थाकेको थिएँ। बिहान म चाँडै उठेँ र घरको काम गर्न थालेँ। त्यसपछि म घोडाको गोठमा गएँ र तिनीहरूलाई खुवाएँ। तिनीहरूलाई खुवाएपछि म मेरो कोठामा फर्किएँ र फ्रेस हुन थालेँ। जब म फ्रेस भएर बाहिर निस्किएँ, ढोकाको घन्टी ठूलो स्वरमा बज्न थाल्यो। म तुरन्तै ढोकातिर दौडेँ। जब मैले ढोका खोलेँ, मेरो अगाडि एकजना मान्छे उभिरहेको देखेर म छक्क परेँ। त्यो मान्छे मेरो भतिजा थियो। मैले उसलाई विवाहमा एकपटक मात्र देखेको थिएँ, त्यसैले मैले उसलाई पहिलो नजरमा चिनेँ। उसले मलाई हेरेर भन्यो, आन्टी, तिमी आज धेरै सुन्दर देखिन्छौ। म पनि लज्जित भएँ। मैले भने, भित्र आउनुहोस्, पछि मलाई प्रशंसा गर्न सक्नुहुन्छ, छिटो भित्र आउनुहोस्। उसले आफ्नो ठूलो झोला सोफाको छेउमा राख्यो र भन्यो, तिमीलाई थाहा हुनुपर्छ, म यहाँ पढ्न आएको हुँ। मेरो थप पढाइ यहीँ सुरु हुनेछ। केटाको नाम राजु थियो। ऊ 25 वर्षको थियो। ऊ धेरै सुन्दर देखिन्थ्यो, तर उसलाई हेर्दा म उसको उमेर भन्न सकिनँ। उसको कुरा सुनेपछि मैले भने, हो, तिम्रो काकाले मलाई तिमी आउँदैछौ भन्नुभएको थियो, तर मलाई थाहा थिएन कि तिमी यति चाँडो आउनेछौ। आउनुहोस्, म तिमीलाई तिम्रो कोठा देखाउँछु। तिमी केही समयको लागि फ्रेस हुनुहोस्, त्यसपछि म तिमीलाई ब्रेकफास्ट ल्याउँछु। मेरो कोठाबाट अलि टाढा एउटा कोठा थियो, मैले उसलाई दिएँ। मैले भने, तिमी आजदेखि यहीँ बस्नेछौ। उसलाई पनि कोठा धेरै मन पर्यो। त्यसपछि ऊ फ्रेस हुन गयो। म भान्सामा गएँ र उसको लागि ब्रेकफास्ट बनाउन थालेँ। जब म कोठामा फर्किएँ, मैले उसलाई बसिरहेको र आफ्नो फोनमा ध्यान दिएर हेरिरहेको देखेँ। मैले उसलाई हात बढाएको देखेँ र फोन उसको हातबाट खसेको थियो। त्यसपछि मैले उसलाई नास्ता दिएँ र खाना खाँदै गर्दा उसले मेरो प्रशंसा गर्न थाल्यो। उसले भन्यो, आन्टी, तिमीले यति राम्रो नास्ता बनायौ, तिम्रो हातमा साँच्चै जादु छ। उसको कुरा सुनेर म ठूलो स्वरले हाँस्थेँ, किनभने ऊ एकदमै रमाइलो मान्छे थियो। म केही बेर उसको साथमा बसेँ र उसको थप पढाइको बारेमा सोधेँ। हामी दुवैले धेरै बेर कुरा गर्यौँ। उसँग कुरा गरेपछि म मेरो कोठामा गएँ र देखेँ कि मेरो श्रीमानले मलाई फोन गरिरहेको थियो। मैले तुरुन्तै जवाफ दिएँ। सायद मेरो श्रीमानले राजुको आगमनको खबर पहिले नै पाइसकेका थिए। मेरो श्रीमानले मलाई भन्न थाले कि अब तिमीलाई राम्रो लाग्नेछ। मेरो श्रीमानको कुरा सुनेपछि मैले चुपचाप हो भनेर जवाफ दिएँ, किनभने मेरो श्रीमानले मलाई बुझेनन्, किनभने मलाई उसको आवश्यकता थियो, उसको भतिजाको होइन। तर म भर्खरै विवाहित दुलही भएकोले मैले धेरै जिद्दी गरिनँ। मैले चुपचाप मेरो श्रीमानको कुरा ध्यानपूर्वक सुने। त्यसपछि हामी दुवैले फोन काटिदियौँ। केही समयपछि म राजु गरेँ र त्यसपछि उसलाई खुवाउन घोडाको गोठमा गएँ। मैले आज यो सुरु गरेको थिएँ। मेरो सेतो घोडी धेरै उफ्रिरहेको थियो। सायद उनी अलि स्वतन्त्र हुन चाहन्थिन्, किनभने उनी पनि धेरै दिनदेखि डोरीले बाँधिएको थियो। जब म घोडालाई खुवाइरहेको थिएँ, तब राजु पनि पछाडिबाट आयो र मेरो छेउमा उभियो र त्यसपछि मलाई भन्न थाल्यो कि काकी, मलाई यो सेतो घोडी धेरै मनपर्छ र भन्यो कि यो ठ्याक्कै तपाईँ जस्तै छ, यो सुन्दर छ, तपाईँको सुन्दरता देखेर जो कोही पनि मोहित हुनेछ, यो घोडीको निलो आँखासँग जो कोही पनि प्रेममा पर्न सक्छ। त्यसपछि कुराकानीको बीचमा राजुले मलाई केही भन्यो जुन सुनेर मेरो होस उड्यो। उसले मलाई भन्न थाल्यो कि काकी, मलाई पनि तपाईँको सेतो घोडी चढ्न दिनुहोस्। केही समयको लागि म उनको प्रश्न सुनेर चुप लागेँ। त्यसपछि म हाँसेँ र उनको कुराबाट टाढा रहेँ। हामी त्यहाँ गोठमा केही समय कुरा गर्यौँ। त्यसपछि हामी दुवै घर आयौँ। घर आएपछि राजुले मलाई भन्न थाल्यो कि काकी, आज म मेरो घोडी चढ्न जाँदैछु।
म साथीको घर जाँदैछु, त्यसैले म अलि ढिलो हुनेछु, किनभने मेरा साथीहरू यहाँ होस्टेलमा बस्छन्। मैले उसलाई अनुमति दिएको थिएँ। त्यसपछि ऊ राति फर्कियो। त्यो राति म खाने ठाउँमा उसको पर्खाइमा थिएँ। ऊ आउँदा हामी दुवै बसेर खाना खायौँ। खाना खाँदै गर्दा राजु फेरि भन्न थाल्यो, आन्टी, मलाई तिम्रो घोडी कहिले चढ्न दिने? यो सुनेर म फेरि हाँसेँ। मैले सोचेँ कि ऊ बच्चा हो, उसले के भन्दैछ भनेर कसरी बुझ्न सक्छ। तर सायद यो मेरो गलतफहमी थियो। खाना खाइसकेपछि राजु सुत्न आफ्नो कोठामा गयो। म पनि सुत्न गएँ। धेरै घरायसी कामका कारण म धेरै थाकेको थिएँ, त्यसैले म पनि आफ्नो कोठामा गएँ र चाँडै निन्द्राएँ। तर राति मैले केही अनौठा आवाजहरू सुन्न थालेँ, तर मैले ती आवाजहरूमा धेरै ध्यान दिइनँ। बिहान उठ्दा म रातिको घटनाको बारेमा सोच्न थालेँ। भान्सामा काम गर्दा म आवाजहरूको गहिरो सोचमा रहेको थिएँ। तर त्यसपछि राजु पछाडिबाट आयो र त्यहाँ उभियो। मलाई थाहा छैन उसले मलाई कहिले हिर्कायो। उसले बोलायो तर मैले सुनिनँ। त्यसपछि ऊ आयो र पछाडिबाट मलाई समात्यो। उसको समाताइले मलाई अनौठो महसुस गरायो। उसले भन्यो, आन्टी, म तिमीलाई धेरै समयदेखि बोलाइरहेको छु, तर तिमी सुन्दैनौ। उसले भन्यो, म आज दिउँसो फर्किने छैन, किनभने म कलेजको भर्नाको लागि जाँदैछु। यो सुनेपछि मैले भने, ठिक छ, तिमी आज राति आउनेछौ होइन? उसले भन्यो, हो। त्यसपछि आन्टी र मैले नास्ता खायौँ। खाना खाँदै गर्दा रात मलाई सोधे, आन्टी, तिमी मलाई तिम्रो घोडी कहिले चढ्न दिन्छौ? उसको कुरा सुनेर म चुप लागेँ। मैले उसलाई सोधेँ, तिमीलाई घोडी कहिले मन पर्न थाल्यो? उसले भन्यो, मलाई बाल्यकालदेखि नै घोडी मनपर्छ। मलाई प्राय सेतो घोडी चढ्न मनपर्छ। उसले जिद्दी गरिरह्यो, तर म उसलाई हाँस्दै भन्थेँ। यो दिनचर्या हरेक दिन सुरु भयो जब राजु राति घर फर्केर खाना खाइसकेपछि आफ्नो कोठामा जान्छ। ऊ आफ्नो कोठामा फर्कन्छ। ऊ गएको केही समयपछि मैले फेरि अनौठा आवाजहरू सुन्न थालेँ। जब म आवाज सुन्न कोठाबाट बाहिर निस्कन्थेँ, म बिस्तारै पाइला चाल्दै गर्दा मैले देखेँ कि आवाज राजुको कोठाबाट आइरहेको थियो। यो आवाज एकदमै फरक प्रकारको थियो। यो सुनेर मलाई अनौठो हलचल महसुस हुन थाल्यो र म डराउन थालेँ। त्यसैले म तुरुन्तै आफ्नो कोठामा दौडिएँ। मलाई मेरो श्रीमानको धेरै याद आइरहेको थियो। डरले गर्दा मैले आफूलाई चादरले छोपेर सुतेँ। बिहान उठ्दा म फेरि घरको काममा व्यस्त भएँ। म पूर्ण रूपमा स्तब्ध भएँ। उसले भन्यो, म चाँडै तिम्रो घोडा चढ्न चाहन्छु। मलाई लाग्थ्यो कि ऊ बच्चा हो र कुराकानीलाई मोडिरहन्थ्यो। बिस्तारै राजु धेरै परिवर्तन हुन थाल्यो। ऊ प्राय आफ्नो फोनमा बस्थ्यो र जथाभावी भिडियोहरू हेर्थ्यो। म उसको छेउमा उभिँदा ऊ झस्किन्थ्यो। रातिमा ती अनौठा आवाजहरूले मलाई सताइरहेका थिए। म राजुलाई बच्चा ठान्थेँ र त्यसैले मैले उसको कामलाई बेवास्ता गर्थे। राजु मसँग धेरै मिलनसार भएको थियो। ऊ मेरो छेउमा बस्थ्यो, मसँग ब्रेकफास्ट गर्थ्यो र मेरो कोठामा पनि आउँथ्यो र घन्टौँ कुरा गर्थ्यो। ती कुराकानीहरूको क्रममा उसले फेरि मलाई उही मजाक गर्थ्यो, आन्टी, म तपाईँको घोडा चढ्न चाहन्छु। मलाई तपाईँ धेरै मनपर्छ। के तपाईँ मलाई तपाईँको घोडा चढ्न दिनुहुन्छ? तर मैले उसलाई बेवास्ता गरिरहेँ, सोच्दै कि ऊ बच्चा हो। तर यो मेरो भविष्यको लागि धेरै खतरनाक हुनेवाला थियो। एक राति म सुतिरहेको थिएँ जब अचानक मैले फेरि ती अनौठा आवाजहरू सुन्न थालेँ। म तुरुन्तै उठेँ र ती आवाजहरू सुन्न थालेँ। त्यो आवाज मलाई फेरि आयो। म राजुको कोठाबाट आउँदै थिएँ। म छिटो राजुको कोठामा गएँ। जब म उसको कोठा बाहिर उभिएँ, आवाज ठूलो हुँदै गइरहेको थियो। म झ्यालबाट च्याउन खोज्दै थिएँ। जब मैले झ्यालबाट च्याएर हेरेँ, मैले देखेँ कि राजु आफ्नो मोबाइलमा भिडियो हेरिरहेको थियो र यस्ता काम गरिरहेको थियो कि म छक्क परेँ। म तुरुन्तै पछाडि दौडेर मेरो श्रीमानलाई फोन गर्न थालेँ। फोन गरेपछि म रुन थालेँ, तर मैले उसलाई नम्बरको बारेमा भनिनँ। मैले उसलाई यहाँ आउन जिद्दी गरिरहेँ, तर उसले अझै केही समय लाग्छ भनिरह्यो। त्यसैले मैले रिसाउँदै फोन काटिदिएँ। भोलिपल्ट मुसलधारे पानी परिरहेको थियो। म आज चाँडै उठेँ। मलाई मेरो श्रीमानको धेरै याद आइरहेको थियो। म रातभरि धेरै दुखी थिएँ। मैले निर्णय गरेको थिएँ कि म अहिले राजुको बारेमा कसैलाई नभन्दिनँ। जब मेरो श्रीमान फर्कनुहुन्छ, म उसलाई आफ्नै आँखाले सम्पूर्ण सत्य देखाउनेछु, किनभने यदि उसले मलाई विश्वास गर्दैन भने उसले मलाई उनीसँगै यो घरबाट निकाल्न सक्छ। म धेरै खुसी थिएँ र घोडी पनि उनीसँग धेरै संलग्न भइसकेको थियो। म यो सबै टाढाबाट हेरिरहेको थिएँ।
त्यसपछि म सोच्न थालेँ कि जुन इच्छा म हरेक दिन जोड गर्थे कि ऊ सेतो घोडा चढ्न चाहन्छ, के उसले त्यसैको बारेमा कुरा गरिरहेको थियो? के मैले उसलाई मेरो मनमा गलत बुझिरहेको थिएँ? तर यदि यो सत्य हो भने उसले रातिमा आफ्नो फोनमा भिडियो हेर्दै किन अनौठा
काम गरिरहेको थियो? मेरो मनमा अझै पनि धेरै प्रश्नहरू चलिरहेका थिए जसको उत्तर उपलब्ध थिएन। राजुले मात्र मलाई यो दिन सक्थ्यो। त्यसैले म राजुको पर्खाइमा बस्न थालेँ। घोडीसँग केही समय बिताएपछि अरमान घर फर्किएपछि ऊ आफ्नो कोठामा गयो। म उसको पछि पछि कोठामा गएँ र तुरुन्तै कोठाभित्रबाट बन्द गरेँ। मलाई देखेर राजु छक्क पर्यो। उसले भन्यो, आन्टी, तिमी यति चाँडै उठ्यौ? मैले भने, किन छक्क पर्यौ? तिमी चाहँदैनथ्यौ? मैले अनौठा कुराहरू भन्न थालेँ, तर उसले मेरो कुरा राम्ररी बुझ्यो। उसले तुरुन्तै भन्यो, मैले त्यसरी भनेको थिइनँ। मैले भने, त्यसो भए तिम्रो के मतलब थियो? तिमी मलाई हरेक दिन भन्नुहुन्थ्यो कि तिमी सेतो घोडी चढ्न चाहन्छौ। उसले भन्यो, हो आन्टी, म त्यहाँ थिइनँ। मैले सोधेँ, के तिमी असतबलमा सेतो घोडीको बारेमा कुरा गर्दै थियौ? उसले भन्यो, हो आन्टी, किनभने मलाई त्यो सेतो घोडी धेरै मन पर्थ्यो र म बाल्यकालदेखि नै घोडाहरू धेरै मन पराउँछु। जब म सानो थिएँ, म हजुरआमाको घर जान्थेँ। हजुरआमासँग त्यहाँ धेरै घोडाहरू थिए। म पनि तिनीहरू चढ्थेँ। तर एकपटक घोडाबाट म लडेको थिएँ, जसले गर्दा मेरो खुट्टा भाँचियो। मेरो परिवारले मलाई घोडाहरूबाट टाढा रहन भन्यो, तर म तिनीहरूलाई धेरै माया गर्थेँ। त्यसैले जब म यहाँ आएँ, त्यो घोडा देखेर सम्झनाहरू ताजा भए, तर मैले एउटा कसरी चढ्ने भनेर बिर्सिसकेको थिएँ। मैले उसलाई सोधेँ, त्यसो भए तिमी त्यो घोडा कसरी चढिरहेका थियौ? घोडीले उसलाई राम्रोसँग बुझ्यो। उसले भन्यो, किनभने म रातभरि मेरो फोनमा घोडा प्रशिक्षण भिडियोहरू हेर्थेँ, तिनीहरूलाई कसरी चढ्ने भनेर सिक्थेँ। जब मैले राजुबाट यो सबै सुने, मलाई मेरो गल्ती महसुस भयो। मलाई लज्जित महसुस भयो। मैले उसलाई गलत बुझेको थिएँ, तर ऊ धेरै राम्रो मान्छे थियो। उसले पनि म जस्तै जनावरहरूलाई माया गर्थ्यो, तर मैले उसलाई गलत बुझेको थिएँ। सायद यदि मैले एकपटक उनीसँग कुरा गरेको भए सत्य चाँडै प्रकट हुने थियो। हामी दुवै बस्यौँ र धेरै बेर कुरा गर्यौँ। त्यो कुराकानीको क्रममा मैले ढोकाको घन्टी बज्यो। म तुरुन्तै ढोका खोल्न दौडेँ। मेरो श्रीमानलाई देखेपछि म पूर्ण रूपमा सतर्क भएँ। मेरो श्रीमान मेरो अगाडि उभिरहेका थिए। मलाई देखेर उनी धेरै खुसी भए। आज उसले मलाई एउटा सरप्राइज दिएको थियो। उसले भन्न थाल्यो कि तिमीले बारम्बार जिद्दी गर्थ्यौ र म पनि बुझ्छु कि तिम्रो भर्खरै विवाह भएको छ र भोलिपल्टै एउटी महिलाको लागि आफ्नो श्रीमानलाई तिमीबाट टाढा राख्नु धेरै गाह्रो काम हो, किनभने तिमीले भन्यौ कि हेर, मैले मेरो काम सकेसम्म चाँडै सकिसकेको छु र अब म यहाँबाट मेरो काम सुरु गर्नेछु। म धेरै खुसी थिएँ। मेरो श्रीमानले आज राति मलाई धेरै माया दिनुभएको थियो। आज मैले पनि आफ्नो गल्ती महसुस गरेकी थिएँ। यदि मैले मेरो श्रीमानलाई राजुले बारेमा भनेको भए सायद उसले पनि मलाई जस्तै उसलाई गलत बुझेको हुने थियो र उसको सम्मान पनि धमिलो हुने थियो। भगवानलाई धन्यवाद कि उसले समयमै हाम्रो आँखा खोलिदियो। साथीहरू, यदि तपाईंलाई कथा मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गरेर आवश्यक बताउनुहोला। ल फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म धन्यवाद।